प्रधानमन्त्री केपी शर्मा ओली र चिनिया राष्ट्रपति सी जिनपिङ बीच भेटवार्ता भएको छ। भेटपछि प्रतिक्रिया दिँदै प्रधानमन्त्री ओलीले पछिल्ला 2 वर्षमा लगातार दोस्रो भेट भएकोमा खुसी व्यक्त गर्नुभएको छ। सांघाई सहयोग संगठन सम्मेलनमा सहभागी हुन चीन भ्रमणमा रहनुभएका प्रधानमन्त्री ओलीले राष्ट्रपति सीसँगको द्विपक्षीय भेटवार्ताप्रति खुसी व्यक्त गर्नुभएको हो। राष्ट्रपति सीसँगको भेट फलदायी भएको प्रधानमन्त्री ओलीको भनाइ छ। भेटपछि सामाजिक सञ्जालमा लेख्दै प्रधानमन्त्रीले नेपाल चीन बीचको द्विपक्षीय सहयोग र सहकार्य प्रगतिको समीक्षा गरिएको उल्लेख गर्दै आपसी सहकार्य अझ बढाउने बारे सहमति भएको बताउनु भएको छ। उहाँले भन्नुभएको छ, 2 वर्षमा लगातार दोस्रो पटक राष्ट्रपति सीसँग भेटेर फलदायी द्विपक्षीय वार्ता गर्न पाउँदा खुसी लागेको छ। हामीले विभिन्न विषयमा भएको प्रगतिलाई समीक्षा गर्यौं र द्विपक्षीय सहकार्य अझ प्रगाढ बनाउन सहमति जनायौं। प्रधानमन्त्री ओलीले राष्ट्रपति सीलाई शिखर सम्मेलनको सन्दर्भमा आफूलाई निम्तो दिएकोमा धन्यवाद व्यक्त गर्नुभएको छ। सम्मेलन उत्तरको चीनको तियान्जिङमा भोलिदेखि सुरु हुँदैछ। प्रधानमन्त्री ओलीले एससीओ प्लस शिखर सम्मेलनमा पर्सि सम्बोधन गर्ने कार्यक्रम रहेको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले लिपुलेकलाई व्यापारिक मार्ग बनाउने भारत चीन बीचको सहमतिमा आपत्ति जनाउनु भएको छ। आज थियानजिन अतिथि गृहमा चिनिया राष्ट्रपति सी जिनपिङसँगको भएको द्विपक्षीय भेटवार्ताका क्रममा प्रधानमन्त्री ओलीले लिपुलेकलाई व्यापारिक मार्ग बनाउने सहमतिमा आपत्ति जनाउनु भएको हो। नेपाली भूमि लिपुलेकलाई व्यापारिक मार्ग बनाउने विषयमा चीन र भारतबीच भएको सहमतिका विषयमा राष्ट्रपति सीसँग प्रधानमन्त्री ओलीले स्पष्ट रूपमा आपत्ति रहेको कुरा राख्नुभयो। परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राईले भन्नुभयो। साथै सन् 1816 को सुगौली सन्धि बमोजिम महाकाली पूर्वका सबै भूभागहरू सार्वभौम मुलुक नेपालकै भएको स्पष्ट पारिएको समेत राईले बताउनु भएको छ। यस मामिलामा चीनले नेपाललाई सहयोग गर्नेछ भन्ने विश्वास नेपालले लिएको छ, उहाँले भन्नुभएको छ। भेटवार्तामा दुई देशबीचको मित्रवत सम्बन्ध र सहकार्यका विविध क्षेत्रमा कुराकानी भई सम्बन्ध र सहकार्य अभिवृद्धि गर्न दुवै देशका संयन्त्र अग्रसर हुने साझेदारी समेत भएको राईले बताउनु भएको छ। भदौ 2 र 3 गते चिनिया विदेश मन्त्री वाङ यीले भारत भ्रमण गरेका थिए। त्यसक्रममा आफ्ना भारतीय समकक्षी एस जयशंकरसँग दुई देशबीच व्यापार लगायतका विभिन्न साझेदारी गरेकोमा नेपाली भूमि लिपुलेक हुँदै द्विपक्षीय व्यापार गर्ने विषय उल्लेख थियो। यस विषयमा नेपालले असहमति जनाउँदै दुवै देशलाई कूटनीतिक नोट पठाइसकेको छ भने कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपालको अभिन्न भूमि रहेको समेत स्पष्ट पारेको छ। चीनमा भइरहेको यो सम्मेलन के हो? सन् 1931मा जापानले चीनको मन्जुरियामा आक्रमण गरेको थियो। जापानको नियन्त्रणमा रहेको रेलवे लाइन नजिकै बम विस्फोट भएपछि यो आक्रमण सुरु भएको थियो। जापानी सैनिकहरूको प्रतिस्पर्धा चिनिया सैनिकले गर्न सकेनन् र जापानले धेरै चिनिया इलाकाहरू आफ्नो कब्जामा लियो। जापानले त्यति बेला चीनमाथि आफ्नो पकड मजबुत बनाएको थियो, जति बेला चिनिया कम्युनिस्ट र राष्ट्रवादीहरू अन्तरसङ्घर्षमा थिए। चीनका राष्ट्रवादी नेता चाङ काई सेकले नान्जिङलाई राष्ट्रिय राजधानी घोषणा गरेका थिए। यसैको परिणामस्वरूप सन् 1937मा एउटा व्यापक युद्ध सुरु भयो र लाखौं चिनियाहरूको मृत्यु भयो। साथै सन् 1945मा दोस्रो विश्वयुद्धको समाप्तिसँगै यसको अन्त्य भयो। दोस्रो विश्वयुद्धमा पूर्वी एसिया लडाईँको मैदान बनेको थियो। यस इलाकामा राष्ट्रवादहरूलाई केन्द्रमा ल्याउन दोस्रो विश्वयुद्धको भूमिका सबैभन्दा बढी रह्यो। चीनले आफ्नो अपमानजनक इतिहासलाई सम्झाउन चीनले प्रत्येक वर्ष त्यसको सम्झनामा कार्यक्रम गर्दै आएको छ। आफ्नो मुलुकले कति धेरै अपमान सहेको थियो भनेर नयाँ पिँढीलाई बुझाउँदै आएको छ। सन् 1839को पहिलो अफिम युद्धदेखि दोस्रो विश्वयुद्धसम्म कस्तो अपराध सहनु परेको थियो भनेर चीनले आफ्ना नागरिकहरूलाई पटक पटक सम्झाइरहेको हुन्छ। यसैको सम्झनामा चीनले कार्यक्रम गर्दै आएको छ। चिनिया जनताका लागि चीनको यो कर्तव्य पनि हो। यसमा नेपालले चासो नलिएको भए नै बेस हुने पूर्व परराष्ट्र मन्त्रीहरू बताउँछन्। नेपाल चीन मामिलाका जानकार प्राध्यापक पुष्पराज अधिकारी पनि प्रधानमन्त्री ओलीले कूटनीतिक सन्तुलन कायम राख्न नसकेको बताउनुहुन्छ। चिनिया सहायक विदेश मन्त्री होङ ल्याङले भदौ 12 गते बेइजिङमा हुने एक पत्रकार सम्मेलनको आयोजना गरी दोस्रो विश्वयुद्धमा जापानको औपचारिक आत्मसमर्पणको सम्झनामा परेड कार्यक्रम आयोजना हुन लागेको बताउनु भएको छ। आयोजनामा हुने परेडमा सहभागी हुने अन्य व्यक्तिहरूमध्ये बेलारुसका राष्ट्रपति एलेक्जेन्डर लुकासेन्को, इराकका राष्ट्रपति मासुद भेजासिकियन, इन्डोनेसियाका राष्ट्रपति प्राबोवो सुबियान्तो र दक्षिण कोरियाका राष्ट्रपति सभाका सभामुख उ मोन सिक हुने जानकारी दिएका थिए। यो कार्यक्रमको उद्देश्य इतिहासलाई सम्झनु, शहीदहरूलाई सम्मान गर्नु, शान्तिलाई कदर गर्नु र उज्जवल भविष्यतर्फ अघि बढ्नु रहेको बताउँदै उहाँले इतिहासलाई इमान्दारिता र सत्यतापूर्वक सामना गर्ने, इतिहासबाट सिक्ने र साँच्चीकै शान्तिपूर्ण विकासमा समर्पित हुने देशहरूलाई यी कार्यक्रमबारे कुनै शङ्का गर्न नहुने बताउनु भएको छ।